हामी नयाँ समीकरणपट्टि हामी गइरहेका छौँ र यसै भेल्लीका हाम्रा माननीय श्री नोबल बमजनज्यूद्वारा दीप प्रज्वलन, हाम्रो मूल दियो प्रज्वलन भइरहेछ र दीप प्रज्वलनमा सबैजना एक मिनटको लागि उठिदिनु होला। ओम पृष्ठो हो देवी पृष्ठो हो अग्निः पृष्ठो हो देवः ततस्याय नमः। ओम श्री धूपं दीपहं नारायणीं प्रज्वलहं समर्पयामि। हुन्छ, जति पनि हाम्रा अतिथिगणहरू हुनुहुन्छ यहाँ अगाडि पूजा मण्डपमा आउनु सक्नुहुनेछ। ओम अतस्यहं देवभ्याय नमः धूपं दीपहं नारायणी समर्पयामि। आय नमः टाउकोमा हाल्नुहोस्। ओम श्री नारायण नमः फेरि हाल्नुहोस्। ओम श्री माधवाय नमः यसलाई हात दिनुहोस्। अतः हस्त प्रक्षालहं समर्पयामि। अहं पवित्रो सर्वं यः स्मरेः पुण्डरीकाक्षस्य द्वारा ब्राह्मणतरः शुचिः भवः। ओम पृथ्वी तत्त्वहं घृतलोकः देवीः त्वं विष्णुः घृतं तहं च धारणहं देवी पवित्र कुरुः आसनं। श्री महागणपत्ताभ्यो नमः। इष्टः देवताभ्यो नमः। ग्रामः देवताभ्यो नमः। कुलः देवताभ्यो नमः। उमेश्वरभ्याय नमः। सर्वे देवभ्याय नमः। 33 कोटि देवदेवताभ्यो नमो नमः। स्वस्ति नः विश्वे वेदाहम् अरिष्टः ग्रह शान्तिकराः भवन्तु। अपः संस्तुः ये भूताः संस्तुः अपः संस्तुः ये भूताः संस्तुः भूमिः संस्थितां विघ्नकर्तुः नरसन्तुः शिव यज्ञानिः राक्षस्यः वापीय प्रतिष्ठः केचनहं सर्वे गच्छन्तु सुदर्शनं। ओम गणानं त्वः गणपतिः गुङ्गवाः महे प्रेरणं त्वः प्रेरतिः गुङ्गवाः महे निधिपतिः गुङ्गवाः महे वसो ममः आहुजानिः गतमः जासिः। ओम श्री गणपत्ताभ्यो नमो नमः। कलशमाथि एकछिन अड्काइदिन सक्नुहुन्छ। हरि ओम अहं ताम्बुलहं समर्पयामि। ताम्बुलहं समर्पयामि। हाम्रो हल चाहिँ तालीले हुनुपर्छ। गुरु च स्पष्टीकारं पञ्चलोकस्य भृगु ततः मन्दस्य धनुष्यकारं सूर्यकारः राहुवे केतुवे ध्वजकारस्य देवभ्याय नमः। अतस्य देवभ्याय नमः।
सबैले जतिले पनि झन्डा ग्रहण गर्नुभएको छ उहाँहरूले आफ्नो झन्डा खोलेर स्टेज दर्शक उभिदिने म यहाँबाट।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन आज एउटा नयाँ पार्टी तथा एउटा समीकरणको नै एउटा घोषणा गर्यो होइन, जसमा आज पहाडभरि नै आज एउटा भिडियो मार्फत पनि एउटा यसको हेर्ने काम पनि गर्यो। त्यसलाई लिएर आज यो पोख्रेबोङ चामोङ समष्टिमा पनि एउटा विविध पूजा अर्चना गरिने यसको पनि घोषणा गर्यो। यसमा आउने दिनहरूमा यसको एउटा भूमिका, पार्टी विस्तारको भूमिका गर्ने भूमिका कस्तो प्रकार हुनेछ?
तपाईँको प्रश्न है, अब पार्टी विस्तारको भूमिका या त पार्टीले पोख्रेबुङ क्षेत्रको लागि के कस्तो भूमिका निभाउँछ, यसमा तपाईँलाई मैले क्लियरिफिकेसन दिनुपर्ने हो या पार्टी विस्तार?
पार्टी विस्तार।
पार्टी विस्तार त यस्तो छ नि, अब हामीले हाम्रो प्रत्येक अहिलेलाई हामीले फिलहाललाई हाम्रो तर्फबाट, हाम्रो पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिको तर्फबाट र संयोजकले भन्नुभएको छ कि अब उसो हामी एउटा बुथ लेभललाई डिस्ट्रोय गरेर चाहिँ हामी एउटा शाखा युनिट बनाउने छौँ र युनिट पछि हामीले प्रशाखा गठन गर्छौँ। प्रशाखा गठन गर्नुको मतलब एउटा पार्टीको विस्तारको एउटा राम्रो खुड्किलो हामीलाई लाग्छ। हामीले सुरुदेखि नै जब हामी पहिला गोर्खा जनमुक्ति मोर्चा 2मा थियौँ त्यस बखत पनि हामीले त्यस समयका अध्यक्ष साथै महासचिव अहिले जो हाम्रो यो नयाँ गोर्खा प्रजातान्त्रिक पार्टीको अध्यक्ष हुनुहुन्छ महोदय होइन, उहाँलाई पनि हामीले यो कुरो राखेको थियौँ कि दाजु हामीले प्रशाखा सिस्टम गर्नुपर्छ, प्रशाखा वाइज गरेर पार्टी बढाएर गयौँ भनेदेखिलाई प्रशाखाले पार्टीको स्तर बढेर जान्छ भन्ने सोचेको थियौँ। र हामी अब यसरी नै एउटा बुथलाई टोटल्ली हाम्रो तर्फ हाम्रो पक्षबाट टोटल्ली डिस्ट्रोय गरेर हामी प्रशाखा वाइज अनि शाखा गरेर चाहिँ हामीले हाम्रो साङ्गठनिक विस्तारलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
जुन विनय तामाङले जुन अब टूबाट रिजाइन दियो, त्यसमा पनि अब कतिवटा जनता नै अहिले अन्यलतामा छ। त्यसलाई अब आउने दिनहरूमा तपाईँले पार्टीको यो थ्रुबाट कस्तो प्रकारको नजरले काम गर्नुहुन्छ?
अब यस्तो हेर्नुहोस् है, एउटा उहाँ जे जस्तो भए पनि विनय तामाङ एउटा हाम्रो पार्टीको पहिला पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँले कुन हिसाबले के कारणले उहाँले रिजाइन दिनुभयो त्यो त उहाँ स्वयंलाई जान्दछ नि त। हामीलाई त उहाँले एउटा बिच बाटोमा बिच मझधारमा छाडेर जानुभयो। हामीलाई आज अनित दाजुले एउटा राम्रो एउटा माझी भएर चाहिँ हामीलाई त्यो मझधारबाट चाहिँ पार लगाएर आज एउटा हामीलाई नयाँ पार्टीको जन्म गराएर आज हामीलाई एउटा नयाँ पार्टी दिएर हामीलाई एउटा दोबारा पुनः फेरि हामीलाई अस्तित्वमा ल्याउने उहाँले काम गर्नुभएको छ नि त। र उहाँले अब के कारणले इस्तिफा दिनुभयो त्यो त अब स्वयं
इस्तिफा भन्नुको अर्थ जुन अब उहाँ पङ्क्ति पनि थियो, जुन अब उहाँले जुन पार्टीबाट रिजाइन दिनुभयो त्यसमा अब जनता अहिलेसम्म अब एउटै थियो पहिला त टूको, त्यसमा अब उनीहरूले उहाँले रिजाइन दिनुभयो, कतिवटा जनता यस्तो अन्यलतामा पनि छ त्यस्तै देखिँदैछ। त्यसमा अब तपाईँहरूको थ्रुबाट यस समष्टिमा कसरी नै तपाईँहरूले कार्य गर्नुहुन्छ उनीहरूलाई?
अब हेर्नुहोस्, हामी के भन्छौँ भनेदेखिलाई हामीले योभन्दा पहिलाको मिटिङमा पनि हाम्रो कन्भेनरले पनि भनिसक्नु भएको छ कि यहाँ अन्यलता होइन नि, यहाँ अन्यलता कसैलाई छाएको छैन। यहाँ केवल यति हेर्दैछ कि मान्छेहरूले कि अब यो पार्टीको फर्दर स्टेज कस्तो हुन्छ, यो पार्टीले भविष्यमा गएर कस्तो रूप लिन्छ, त्यो अनुसार चाहिँ हामीले कार्य गर्नुपर्छ है भन्ने व्यक्तिहरू चाहिँ आज अलग भएका छन् र तिनीहरूले टाढोबाट दृष्टि मात्रै लगाइरहेका छन् कि यो पार्टी कतिको लेभलमा जान्छ र कुन लेभलमा पुग्छ, तब चाहिँ हामी गएर फेरि दोबारा रिजोइन हुनुपर्छ है भन्ने उहाँहरूको एउटा सोच छ। तर त्यसलाई हामी उहाँहरूको एउटा व्यक्तिगत सोच सम्झिन्छौँ है, उहाँहरूलाई हामी नराम्रो भन्नु सक्दैनौँ। उहाँहरूको सोचाइ ठिक होला, आफ्नो जग्गामा सही होला, तर हामी भन्छौँ अहिले नै आउनुहोस्, कुनै अन्यलमा नबस्नुहोस्। यो एउटा नयाँ पार्टीको सृजना भएको छ, नयाँ पार्टीमा आएर हामीले नयाँ तरिकाले नयाँ रूपले कार्य गर्दैछौँ र नयाँ समीकरण जुन चाहिँ भएर आज हामीले एउटा नयाँ पार्टीको घोषणा भएको छ है, उद्घोषणा भइसकेको छ र यसको अध्यक्ष नयाँ अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्छ। उहाँलाई साथ दिएर उहाँको हात बलियो बनाएर चाहिँ हामी पोख्रेबुङवासीले चाहिँ पोख्रेबुङलाई अगाडि बढाउँ न, अन्यल हुने कामै छैन नि, अन्यलतामा आउने कामै छैन नि त। कि कस्तो लाग्छ?
जुन अहिले पिपीको पनि कुरा चल्दैछ एउटा पाहाडमा होइन, यो जिटिए क्षेत्रमा, यसमा अब आउने तपाईँहरूको दिनमा पार्टीमा त या पार्टी थ्रु त यसमा के तपाईँहरूको सोच छ यस लिएर,
यो पिपी भन्ने चाहिँ मैले त अहिले प्रथमबारी सुन्दैछु, ढाँट्ने कुरा छैन, छल्ने कुरा छैन, प्रथमपल्ट सुन्दैछु। यो पिपी के हो पहिला मलाई क्लियर गरिदिनुहोस्, स्पष्ट गरिदिनुहोस्, फेरि म फर्दर त्यसको जवाब दिन्छु।
जसमा अहिले त्रिपक्ष कुरा चल्दैछ पिपिएस विषयमा होइन?
पिपिएसको विषयमा भन्नुभएको हेर्नुहोस्, पिपिएस अब जुन चाहिँ अब यो एउटा जेएनएलएफको र बीजेपी एलायन्सको एउटा के हो उठान हो पिपिएस।
हजुर।
अब पिपिएस हुन्छ भनेदेखिलाई ठिकै छ नि त, के गर्छ कसो गर्छ त्यो उनीहरूको सब्जेक्ट हो नि त, त्यो हाम्रो सब्जेक्टमा आउँदैन। हामीले त पिपिएसको उठानै गरेको थिएनौँ नि त, हामीसँग पिपिएसको उयो छैन। अब पिपिएसको के हो, पिपिएस के हो, एक्चुअलमा पिपिएस के हो, न बीजेपीले अहिलेसम्म क्लियर गर्नु सकेको छ, न त्यसको एलायन्स पार्टीहरूले पिपिएस क्लियर गर्नु सकेको छ। फेरि हामी को हुन्छौँ, हामीले त पिपिएसको उठानै गरेको छैन, फेरि हामी को हुन्छौँ पिपिएसको जवाब दिने?